चलो भाई देखो अब मैं क्या करता हूँ।
ल गाइस, हामी चाहिँ अहिले फेरि तपाईँहरूलाई स्वागत छ हाम्रो तेस्रो भ्लगमा। हामी आज फेरि पनि घुम्न जाँदैछौँ होइन। हाम्रो तेस्रो भिजिट रहेको छ हाम्रो विराट पोखरीसम्म। अनि हाम्रो विराज भाइ घरमा हामी छौँ अहिले। अब हामी एकछिनमा निस्किनेछौँ।
ठ्याक्क हाम्रो यो गोपनसरी टु विराटनगर पोखरी जाने रमझम छ, तपाईँहरू पनि जान सक्नुहुन्छ भिजिट फेरि पनि।
फेरि पनि होइन, ल ठिक छ, हामी जानेछौँ तपाईँहरूलाई देखाउँदै होइन, कहाँ कहाँ जाने हो, के के गर्नेछ हामी देखाउँदै, हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। तपाईँहरू हेर्दै जानु होला।
ठीक है, समझ गया।
भइहाल्छ।
तपाईँ बोल्दा भइहाल्यो।
ल हामी जाँदैछौँ फेरि पनि होइन अर्को भ्लग बनाउनलाई। अहिले हामी यो विराज भाइको के भन्छ गाउँमा छौँ।
गाउँ
यता हाम्रो अनिसाको घर छ, भ्लगमा हेर्नु होला। अनिसाजी तपाईँको घर यता छ हो, यता गाउँ छ हाम्रो विराज भाइको गाउँ। यहाँबाट हामी हुँदै हामी तल चन्द्रगढी हुँदै हामी विराट पोखरी जाँदैछौँ। हामी गएर के खाने, म जाने कि होइन,
म जाने।
अनि हामी भर्खरै अब कहिले पर्सि होइन बिहे, बिहे छ,
पर्सि बिहे छ, त्यो बिहेको साथीको घरमा पनि अब जाँदैछौँ।
जाँदैछौँ। त्यहाँबाट
त्यसै हामी विराटनगर पोखरी,
विराट पोखरी हामी जाँदैछौँ त्यताबाट। तपाईँ हेर्दै जानु होला। ल गाइस, हामी जाँदैछौँ है, जाँदैछौँ। यो हाम्रो मकैबारी यता हेर्नु ल, मकैबारी
पेट्रोल पनि टाँगेको रहेछ,
पेट्रोल पनि टाँगेको छ। हामी त्यहाँ बिहा घर भएर जानेछौँ। अनि बिहामा के के दिन्छ त तिमी?
बिहेमा अब झाडु त्यस्तै हो। अब यहाँबाट व्यवहारिक भएपछि गएपछि त्यही सामान त दिइन्छ, बाल्टी।
बाल्टी होइन,
फनी भिडियोहरू पनि आउनेछ त्यो दिनको लागि तपाईँको लागि। बाल्टी
बाल्टी अनि अरू जग पनि जानु ल्यायो भने होइन,
बाल्टी जग डाडु सबै आउनेछ, सबै पुन्यु डाडु पुन्यु जग भाँडाकुँडा
अरू के के, अरू के के। हामी चाहिँ अहिले
जनता माफ नहीं करेगी।
सबै आउनेछ।
ल गाइस, फाइनली यो पेट्रोल सेन्टर पनि टाँगिसकेको छ। यहाँ हाम्रो माया बेहुलीको घर, यहाँ हिमा बेहुलीको घरमा छैन होला। नभए यत्तिकै जाने हामी भ्लगमा हेर्नु तपाईँले। भरे भ्लगमा हेर्नु होला हिमाजी। ठिक भन्नुभयो हिमी।
भरे भ्लगमा घर देखिएको छ। ल भिजिट तपाईँको लागि
भरे हामी आज हामी नबोलाइकन गएको, हामी भोलि आउँछौँ एकैचोटि होइन।
एकैचोटि भोलि बेलुकाको डान्सको भिडियो आउनेछ,
हामी खतरा खतरा विराज भाइले खतरा खतरा डान्स हान्छ।
दामी दामी भिडियोहरू आउनेछ। लाइक सब्सक्राइब हान्दै जानु।
ल गाइस हेर्नुहोस्, हामी मकैबारी बिचबाट जान्छौँ।
ल
अहिले
हेलो गाइज, हामी गोमनसरीदेखि लोप्चरण हुँदै हेल्लोबारी माथि आइसकेको छौँ।
ल गाइस, हामी चाहिँ यो बगान, हरियो चिया बगान, हरियो वन नेपालको धन भन्ने ठाउँमा हामी के बगान हो भाइ?
यो हाम्रो बन्सलको बगान हो, बगानको नाम थाहा भएन।
बङ्सल हाम्रो यहाँ अगाडि ठ्याक्कै जाँदैछौँ होइन, बाइकमा।
आज मौसम पनि राम्रो छ,
बगानमा हिजो चट्याङ चाहिँ खतरा हानेको थियो भाइ,
राति चट्याङ त खतरा हान्यो,
चट्याङ चाहिँ मुटु मुटु कामहरू होइन भाइको।
मुटु मुटु काम हो, सँगै सुतेकाहरू तर्से, त्यस्तै त्यस्तै भयो राति। टिप्दै गरेको
के गरेर
झालेर नुन तेल हालेर मुखभित्र फालेर
रुख पनि लडेछ।
लुक लडेछ।
यहाँ अगाडि हामी जाँदैछौँ। ऊ यहाँनिर हाम्रो के
यसको नाम हो, फुलको नाम
है गाइस, हामी जाँदैछौँ। रनिङमा भाइ फत्तै फेरि यता भ्लग बनाउँदा बनाउँदै फेरि फत्तै उता
यता हालिदिएला।
बगानतिर हाल्यो भने त मर्ला।
अलिकति क्यामेराले मैले अगाडि बढाएँ, बाटोतिरको दृश्य अलिकति रमझम पुलतिर आइँदैछ हामी यसै गरी।
हेर्नु होला, हामी जाँदैछौँ सरर। हाम्रो स्पिड हाम्रो छैन धेरै, हाम्रो स्पिड भनेको 40 40 41 42, धेरै स्पिड हाँक्नु हुँदैन होइन।
गति जीवनको
जीवनको क्षति, तीव्र गति जीवनको क्षति,
तीव्र गति जीवनको क्षति गर्नु हुँदैन। हामी स्लो गति जीवनको रक्षा गर्नुपर्छ होइन।
रक्षा गर्नुपर्छ।
सर्ट यस्तो बाटो छ, एकदम राम्रो बनाइदिएको छ यो एयरपोर्ट जाने बाटो होइन। यहाँ पुल छ, सडकमा जाँदैछौँ। अनि यहाँ सानो बहिनीहरू जाँदैछन्, यहाँको थाहा छैन, बाढी पनि आएछ अलिअलि हिजोको पानी होइन, बहिनीहरू यहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो के अरे भद्र चन्द्रगढी र अनि यतापट्टि ज्यामिरगढी जोड्ने पुल
चन्द्रगढी ज्यामिरगढी जोड्ने पुल रहेको छ यो।
सर। यहाँ चाहिँ हाम्रो सब्जी खेती पनि गरिन्छ यहाँनिर।
ल हामी यो निन्दा खोला पुल हुँदै हुँदै
सब्जी, यो सब्जी यहाँ होइन, सब्जी खेती गर्छ। अब हामी तपाईँलाई चट्ट अहिले एकछिनमा हामी देखाउँछौँ।
हामी अगाडिको अलिकति नजारा तपाईँहरूमा। गाई चन्द्रगढी एयरपोर्ट आइसकेको छ, सानो एयरपोर्ट चन्द्रगढी। ल हेलो गाइज, हामी तपाईँहरूमा भद्रपुर रङ्गशाला आइसकेका छौँ। यहाँको भिजिट निकै नै राम्रो देखिएको छ भद्रपुर रङ्गशाला।
यतापट्टि नजारा बहुत
यहाँका मानिसहरू निकै नै अस्तव्यस्त देखिन्छन्, साह्रै नै बिजीमा। चन्द्रगढी बजार
मान्छे त हजार
मान्छे छन् हजार, यहाँ सबै अस्तव्यस्त मान्छेहरू भेला भएका छन्। कोही पनि फ्री छैन, कोही कता छन् कोही कता छन्। स्वागतम। ल यसै गरी हामी राम्रो राम्रो ठाउँहरूको तपाईँहरूलाई छोटो छोटो क्लिप ल्याएर साथ दिनेछौँ। भद्रपुर अलिकति मासतिर एउटा रेस्टुरेन्ट रहेछ, हेर्नु त गाइस कति राम्रो रेस्टुरेन्ट रहेछ।
तपाईँहरू आउनु सक्नुहुन्छ बिहा पार्टीको लागि,
बिहे पार्टीको लागि पनि आउन सक्नुहुन्छ तपाईँ। बाटो चाहिँ यस्तो छ है, बाटो चाहिँ खराब
बनाइसकेको छैन, निर्माणधीन अवस्थामा छ अहिले।
गाइस। यसको नाम चाहिँ देउनिया पुल रहेछ। यहाँसम्म मात्र भद्रपुर, त्यहाँबाट चाहिँ के अरे त्यहाँबाट उता बिर्तामोड रहनेछ।
बिर्तामोड उता यहाँ बोर्डर हो, बोर्डर
बोर्डर भद्रपुर र बिर्तामोडको बोर्डर पुल रहेको छ यो।
ए हाम्रो बिर्तामोड नगरपालिका तपाईँहरूलाई स्वागत गर्दछ।
यहाँ बोर्डरमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। भिडियोलाई अलिक रोकेर मजाले आरामले हेरेर साथ दिनु होला हामीलाई।
यहाँबाट हामी जाँदैछौँ, यहाँबाट हामी तल हुँदै जानेछौँ, सैनिक हुँदै। फेसबुक चोक पनि त्यही बाटो भएर जाँदछ। फेसबुक चोक जाने बाटो पनि त्यतै हो, विराट पोखरी हुँदै जानुपर्छ। अहिलेको हाम्रो यात्रा भनेको चाहिँ विराट पोखरीसम्मको
विराट पोखरीसम्म। ल गाइस हामी अगाडिको अलिकति भिडियो ल्याउनेछौँ। घर हेर्नुहोस् न यहाँ कति राम्रो घर हो। ल गाइस यो चाहिँ बिर्तामोड जाने हाइवे,
बवाल छ यो। टु लेन छ, जाँदैछौँ सरर वान वेबाट
यता अर्को बाटो पनि रहेको छ।
एकदमै। हेर्नुहोस्
हेलो गाइस यो चाहिँ हाम्रो मामालाई घर आउन आँटेको छ।
मामला घर।
अलिकति अलिकति जानुपर्छ, धेरै नै अलिकति मात्र जानुपर्छ। म तपाईँलाई हाम्रो मामालाई पनि देखाउँदैछु। यसै गरी यहाँ हाम्रो गाह्रो मुनिदेखि तल आउँछ, यता दाहिनेतिर ल, उता बाटो दाहिनेतिर।
यता
यो चाहिँ यहाँदेखि चाहिँ अलिकति पर हाम्रो मामालाई पनि आउँछ।
माइजूलाई अघि भेटिसक्यो होइन?
माइजूलाई अघि भेटिसक्यो, अघि भिडियो बनाउनु थियो कस्तो नि, माइजूलाई अघि भेटिसक्यो। अनि प्लसमा यता मामालाई पनि अलिकति उतो घर, उतो अटो भएको चाहिँ घर हाम्रो मामालाई हो। तपाईँलाई हामी देखाउँदैछौँ, देखाउँदैछौँ। हामीले मामालाई पनि भेटिसक्यौँ। ल हामी तपाईँलाई अर्को भिडियोमा देखाउनेछौँ। ल हेलो गाइस, यसै गरी हामी यहाँको गारामुनिको आँखा हस्पिटल पनि देखाउँदैछौँ तपाईँलाई, आउँदैछ।
सरकारी आँखा हस्पिटल हो,
आँखा हस्पिटल देख्नुभयो? यही हो, यही हो ल। यो चाहिँ आँखा हस्पिटल, यो चाहिँ है बिर्तामोडदेखि अलिकति तल यता गारामुनिदेखि ठ्याक्क बिच भागमा रहेको छ। यो चाहिँ सरकारी आँखा हस्पिटल छ।
आएँ अलिकति
गाह्रो मुनि, हामी गाह्रो मुनि।
गाह्रो मुनि अलि राम्रो छ, मुनि मुनि भन्दा मुनि पुगेला।
अब हामी यहाँबाट चाहिँ यता जान्छौँ।
यहाँबाट यता जान्छौँ। अब यो गएको म भाग पनि देखाउँदैछु तपाईँलाई, हेर्दै गर्नुहोस्। यो चाहिँ विराट पोखरीको लागि गएको हामी। फाइनली गाइस हामी विराट पोखरी आइसकेको
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
छौँ। यही हामी राम्रो ठाउँ हेर्नेछौँ। ठ्याक्कै तपाईँलाई यसको लोकेसन भन्दाखेरि गाह्रोमुनिको आँखा हस्पिटलदेखि अलिकति तल रहेको छ विराट पोखरी।
देखि अलिकति तल।
आइसकेको छौँ हामी गाइस। ल
फाइनल गाइज हामी आजको भ्लगको भिजिटमा आइपुगेका छौँ।
विराट पोखरी
यस्तो छ होइन। अब हामी तपाईँहरूलाई भित्र देखाउँछौँ के के छ कसो छ है। पोखरी भन्छ हो, पोखरीमा पानी चाहिँ छ कि छैन? पोखरीमा पानी छ भाइ?
छ कि छैन हेर्दैछौँ हामी अगाडि।
ल हेर्नुहोस् पानी रहेछ। यस्तो छ हाम्रो यहाँ सरसफाइ कार्यक्रम पनि हुँदैछ। पानी चाहिँ त्यस्तो साह्रो रहेनछ, सुक्खाले गर्दा होला। यस्तो छ हाम्रो हेर्नु
इतना सुकून।
ठाउँ।
के टिपेको भित्र बसेर के टिपेको?
खै के फोटो खिचिदिउँ कि फोटो हान्ने?
दामी ठाउँ रहेछ गाइस, फोटो त हान्नुपर्छ
ल हामी गाइस यस्तो छ हाम्रो छोटो आजको हाम्रो सानो हुनेछ आज। अनि हामी आजको भिजिटमा जाँदैछौँ। अनि मलाई चस्मा दिनुहोस् त, ठाउँ राम्रो लाग्यो
ठाउँ एकदम राम्रो छ,
है? हाम्रो भाइलाई चाहिँ यति घुमाएको छु कि यति घुमाएको छु कि मेरो बुढीलाई पनि त्यति साह्रो घुमाएको छुइनँ होला। हो, त्यति साह्रो चाहिँ भाइ चाहिँ मसँग घुम्छ होइन।
ठाउँ दामी छ।
त्यस कारणले गर्दाखेरि भाइ चाहिँ मेरो हरेक भ्लगहरूमा हुन्छ। यहाँ चाहिँ हामी
अलिकति मैले क्यामेरा घुमाएँ।
यता यता घुमाएँ, यस्तो यस्तो पनि घुमाउनु पर्दो रहेछ जिन्दगीमा होइन। यस्तो छ हामी उहीँ माथि टावर पनि चढ्छौँ, त्यहाँ पनि टावर पनि रहेछ। ओ टावर पनि छ। अब भाइ अब हामी फेरि पनि हामी घुम्दै घुम्दै अवलोकन गर्दै गर्दै जानेछौँ विराट पोखरीलाई। यो चाहिँ बिर्तामोडदेखि अलिकति तल अवस्थित रहेको छ। तपाईँहरू आउनु सक्नुहुन्छ अनि यहाँ घुमेर मजा लिन सक्नुहुन्छ। हामी अलिअलि घुम्दैछौँ। अब हामी घुम्दै घुम्दै यहाँनिर चाहिँ पिङ पनि रहेछ, हेर त। अहिले हामी पिङ पनि खेल्छौँ यहाँनिर।
खासमा चाहिँ यो जोडीको लागि रहेछ है,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
के को लागि रहेछ अरे भाइ?
जोडीको लागि दुईजना।
होइन, यहाँ हाम्रो यस्तो राम्रो यसरी गरेको रहेछ यहाँ पनि, हेर्नु होला। यहाँनिर यो रुखमा कलरिङ राम्रो प्रकारले गरेको रहेछ। यता चाहिँ हाम्रो खेत रहेछ, यता पिङहरू पनि छ हामीसँग। तपाईँहरू आएर पिङ खेल्न पनि सक्नुहुन्छ। हाम्रो भाइ जाँदैछ। कस्तो लाग्यो भाइ ठाउँ?
धेरै राम्रो छ ठाउँ एकदम बबाल छ,
धेरैभन्दा थोरै।
बबाल।
त गाई चाहिँ के हो, घर हो कि के हो? हामीले यसो अवलोकन गऱ्यौँ र राम्रो बनाएको रहेछ नि, हेर्नु है, राम्रो बनाएको छ यो, धेरैभन्दा धेरै राम्रो बनाएको छ। हामी घुम्दैछौँ गाई।
अझै निर्माण हुँदै रहेछ।
यहाँनिर निर्माण हुँदो रहेछ। अनि यहाँनिर पनि छ यो के हो भाइ, यसमा जान पाइन्छ?
पाइन्छ
चढ्नु पाइन्छ?
गइदिउँ ल यसमा अहिले। ल होटल बन्न आँटेको होला यो, त्यस्तै लाग्यो। हुन्छ, धन्यवाद। ल गाइज, हामी चाहिँ त्यहाँनिर चढ्नु मन लागेको थियो यो माथि टावरमा, तर ढोका बन्द छ, हामी सोध्छौँ होइन। यस्तो छ है ठाउँ चाहिँ हाम्रो। हेर्नुहोस् है गाइज, तपाईँहरू नि यसो झलस्स आउनु सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ फाइदा। हामी जानेछौँ, हाम्रो भाइ जाँदैछ अगाडि, हेर्दै जानु होला। हामीलाई त्यहाँ पस्नु दियो भने हामी पस्छौँ त्यहाँ। ओके, हाम्रो विराज भाइ चाहिँ पिङ खेल्नु मन लाग्यो अरे होइन। यहाँबाट फोटो हान्दैन मेरो, यहाँबाट टक्क यस्तो। ल ल गाइज, हामी चाहिँ यस्तो देखाउँदैछौँ तपाईँहरूलाई। यहाँ पानी चाहिँ अलिक सुकेछ होइन, पानी चाहिँ अलिक कम्ती भएछ। अनि अघि घुङ्गी खोज्दैछौँ वहाँनिर मान्छेहरू, हेर्नु त घुङ्गी पाउँछ अरे खतरा खतरा। यहाँ पनि खोज्दै हुनुहुँदैछ। के घुङ्गी खोज्नु भएको तपाईँहरूले? सुन्नु भएन, इग्नोर मी। यहाँ चाहिँ घुङ्गी खोज्नु भएको, माछा चाहिँ छैन।
भेटिँदैन।
यस्तो छ हाम्रो विराट पोखरी होइन। अब हामी जाँदैछौँ के खेल्न भाइ?
पिङ पिङ खेल्न जाँदैछु गाइस।
पिङ खेल्नु छैन। ए भाइले मलाई हल्लाइन्छ कि हल्लाइदिँदैन?
अलि
मलाई हल्लाइदिनु होइन,
हलाइन्छु म खतरा।
म तिमीलाई हल्लाइदिन्छु ल। ल हेर्नुहोस् उहाँ खेल्दैछन् पनि पिङसिङ यसो खेलेर।
त्यो राति त झमझम आउनु रहेछ, लाइटिङ हालेको रहेछ।
हँ खै कहाँ? ए अँ, लाइटिङ पनि रहेछ यहाँनिर, राति चाहिँ अलिक राम्रो पनि आउने रहेछ यो होइन। तपाईँ के भन्न चाहनुहुन्छ यहाँ आएर यसो?
यहाँ राम्रो छ ठाउँहरू, पोखरी सोखरी हेर्न पाइयो, माथि बनिँदो रहेछ अलि चुली, माथि गएर पनि हेर्न पाइयो, पिङ सिङ खेल्ने ठाउँ, यसो जोडी बस्ने ठाउँहरू पनि रहेछ, सुटुक्क है जोडी बस्ने ठाउँ राम्रो छ एकदम।
अँ अँ अँ
फोटो खिच्नलाई पनि दामी छ एकदम, पोखरी सोखरी हेरेर माछा साछा एकदम बबाल छ।
अँ
ल तपाईँहरू पनि आइदिनु होला, सब्सक्राइब गरेर यसो साथ दिनु होला।
यो चाहिँ कहाँ छ भनिदिनुहोस् त।
यो चाहिँ हाम्रो बिर्तामोडदेखि अलिकति तल, आकाश शिविरदेखि अलिकति तल ठ्याक्कै त्यहीँ रहेको छ, ठ्याक्कै देखिहाल्छ, बाटोमै देखिहाल्छ यो बाटोबाट देखिन्छ।
अँ अँ
ल सबैजना आएर यहाँ साथ दिनु होला हामीलाई।
लु हाम्रो भाइ चाहिँ पिङ खेल्न आँटेको छ होइन, पानीमा चाहिँ नलड्नु।
आएर
ल के भएको यो?
छोडिदिनु, ढोका लगाइदिन्छ कि ढोका पनि लाउनु पर्दो रहेछ, आफै पनि हल्लिन सकिँदो रहेछ। यो पानी हाली पुग्यो भने ल है गाइस,
खुट्टाले हल्लाइदिएको।
ल सबैजना पनि आउनु होला सबैहरू। ल है पर पुग्यो। आहा क्या राम्रो हावा आइरहेछ।
कुन के को हावा अरे? के को हावा अरे? स्वर्गको हावा उठेको यहाँनिर।
दामी मजा आउँदो रहेछ गाइस, आफै तानी तानी आफै तानी तानी खेलिन्छ, तर बबाल पिङ रहेछ यार यो।
यहाँ माथि चढ्नु मन लागेको थियो यहाँनिर, कस्तो बन्द रहेछ यहाँ।
देखाउन त गाइस, मजा आउँछ, बस्ने ठाउँ पनि रहेछ।
हुन्छ न? अँ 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 भएन त गाई,
यस्तो गर्नु यस्तो यस्तो गर्नु जान्छ क्या होइन,
भएन त गाई छ नि,
होइन
हल्लिएन त गाई। अब उतेर हल्लाउन आँटेको,
कस्तो मजा आउँछ खेल्दैन नि त मजा आउँछ। ल है
माथिबाट भाँचियो भने
सक्यो भाती भन्छ
भाँचियो भने सक्यो झरेर।
ल हे गाइस, यता देखाउनु मलाई त्यही। ल हे, ल हे गाइस,
तल हिलोमा चाहिँ मुख लाउनु अरे।
छुट्यो मान्छे सक्यो।
ल झन्डै हिलोमा बस्यो।
उभिनु नि दाइ, उभिनु।
तिमी भन, यहाँ फोन झर्छ क्या। ल गाइस, हामी चाहिँ अहिले विराट पोखरीको पिङमा मजा लिँदैछौँ। भयो है, डर लाग्यो, डर लाग्यो। चढ नि तिमी पनि, झुन्ड न,
मेरो ठ्याक्क मिल्दैन नि त अहिले क्यामेरा।
झुन्ड न, हिलो लम्मै बस्दा नि फेरि तल। ल गाइस, अब हामी अलिअलि घुमेर अब हामी कहाँ जान्छौँ, घरतर्फ जानेछौँ। हाम्रो लगाइ चाहिँ हाम्रो चाहिँ घुमी घुमाइसकेर अहिले हामी यहाँ एकछिन थकाइ मारिरहेको छौँ। यहाँ चाहिँ हाम्रो चटपटे पसल पनि रहेछ, तपाईँ चटपटे पनि खान सक्नुहुन्छ। यहाँ आइसक्रिम पनि पसल रहेछ हाम्रो बाजे चाहिँ। ल गाइस, अब हामी चाहिँ जान लागेको।
जान लागेको छौँ।
हाम्रो एउटा सब्सक्राइबर यहाँ हाम्रो आन्टीले पनि गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद होइन। आन्टीको लागि सब्सक्राइब गरिदिनु भयो, मैले आफै फोन दिनु भएर। अनि भरे यहाँ चाहिँ मिठो चटपटे पाउँछ, तपाईँहरू चटपटे यहाँनिर आउनुभएको बेला चाहिँ यहाँ चटपटे खानुहोला। चटपटे अरू के के पाउँछ आन्टी?
पानीपुरी चटपटे पाउँछ, एकदम मजाले फ्रेस। मैले अलिकति क्यामेरा त घुमाएँ, यो पोखरीको छेउमै, विराट पोखरीको छेउमा यहाँ आन्टीले बेच्नुहुन्छ, ठ्याक्क बाटैबाट देखिन्छ। यहाँ आन्टी बस्नुभएको छ होइन। चटपटे पनि एकदम दामी, एकदम फ्रेस, हिजोको भोलिको आजको स्पेसल रहेछ।
एकदम झापाकै स्पेसल। तपाईँको जिब्रो नै एकदमै
टर्याउने एकदम, टर्याउने एकदम स्वादिलो,
स्वादिलो एकदम। यहीँ हेर्नु एकदम रेडी छ यहाँनिर, तपाईँहरूको लागि राखिदिएको यो सबै रेडी बनाएर।
भर्खरै
यहाँनिर अरूहरूको चिजबल सिजबल पनि पाउनुहुन्छ, तपाईँहरू खाँदै यसो यहाँनिर पोखरीको मजा लिन सक्नुहुन्छ आनन्दसँगले।
आनन्द, मन्त्रमुग्ध।
अब हामी जान्छौँ। हाम्रो आन्टीले यहाँनिर सब्सक्राइब गरिसक्नु भएको छ। आन्टी के भन्न चाहनुहुन्छ हाम्रो भ्लगको लागि?
आन्टी लजाइसक्नु भएको छ।
आन्टीले आज अलिक लजाउनु भयो, हामी फेरि फेरि आउँदाखेरि।
पहिला भिडियो हेरेर कुरा गर्छु भन्नुहुँदैछ आन्टीले। पहिला भिडियो हेर्ने अरे अनि कुरा गर्ने अरे, फेरि पनि आउँछ हामी।
यो हाम्रो आइसक्रिम चाहिँ कताको?
आइसक्रिम पनि यहीँ राख्नुहुन्छ, लोकेसन यही हो,
हाम्रो अङ्कलको? हाम्रो अङ्कलको नि आइसक्रिम यहाँ एकदम मिठो मिठो मोटो पत्लुको यहाँ
यहाँ एकदम फ्रेस मोटो पातलो चित्र
एकदम दामी दामी पाउँछ। तपाईँहरू आउनुभएको बेला चाहिँ यहाँ आइसक्रिम खाँदै खाँदै गर्लफ्रेन्डलाई घुमाउन सक्नुहुन्छ, हो कि होइन?
हो। अङ्कललाई कहीँ देख्नुभयो भने बाटोमा रोकेर किन्न पनि सक्नुहुन्छ, चिनिराख्नु।
हाम्रो अङ्कल यहाँ हेर्नु है, चिनिराख्नु चाहिँ एकदम एकदम मजासँगले यो खानुहुन्छ, एकदम सबै छ। ल हस्, धन्यवाद।
Bye bye, tata, good bye.
हामी विराट पोखरीबाट घर जाने तर्फमा छौँ। हामी बिर्तामोड आइसकेको छौँ।
यहाँ ओमेगामा जानुपर्ने बन्द रहेछ।
कहाँ हामी यसै गरी सिटी सेन्टर आइसकेको छौँ,
बिर्तामोडको सिटी सेन्टर
बिर्तामोडको सिटी सेन्टर आइसकेको छौँ। अलिकति मैले तपाईँलाई जुम गरेर पनि देखाएँ।
जुम गर्न चाहिँ आयो, जुम गर्न चाहिँ आयो।
आयो। यो चारलीमा चाहिँ हाम्रो साथीले एउटा काम गर्छ ग्यारेजमा, अनि त्यही देखाउनलाई हामी आउँदैछौँ अगाडि तपाईँलाई। अभिषेक पौडेल, अभिषेक पौडेल, पौडेल, अभिषेक पौडेल, पौडेल, पौडेल।
कहाँको त्यसलाई काम गर्न आउँदैन, अलिक माथि नै जाँदा हुन्छ।
जाँदा जाउँ न, एकचोटि भेटेर आउँ। तपाईँलाई हामी अगाडि देखाउँदैछौँ। ल कति छ?
अनि बिग्रेकोलाई बिग्रेको त भन्नुपर्छ, सकेको भन्ने हो त। कहाँ बिग्रेछ हौ?
पीछे देखो, पीछे।
के हो केटा? अभिषेकलाई भेट्यौँ।
कहाँ हिँडेको हौ केटाहरू?
दर मिस्त्री छ त बनाएको कि बिगारेको?
हेट। सस्तो मस्तो ग्यारेज यहाँ हाम्रो भरपर्दो।
ल गाइज, हाम्रो अर्ग्यानिक खाजा हामीले ल्याइसकेका छौँ हामीहरूको साथमा। हाम्रो यहाँ आन्टीको दोकानमा एकदमै अर्ग्यानिक घरमै बनाएको जस्तो खाजा पाउँछ, तपाईँहरू खान सक्नुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
पैसाको धन, स्वास्थ्यको मन। स्वास्थ्य सबैभन्दा ठुलो, त्यही भएर हामी रोटी खान्छौँ। रोटी चिल्लो चाप्लो खानु हुँदैन।
अर्ग्यानिक खानुपर्छ होइन?
अर्ग्यानिक खाने हो, अर्ग्यानिक खाने हो, राम्रो खाने हो।
एकदम राम्रो। ल गाइज, हामी रोटी खान्छौँ।
रोटी रोटी।
रोटी रोटी हम खाएंगे रोटी।
ल मैले चाहिँ हाने, मैले चाहिँ हाने।
ल।